त्यही लहर अन्तर्गत 33-34 सालमा नेपालमालाई पनि गाँजामा प्रतिबन्ध लगाइयो। त्यसको नेतृत्व तत्कालीन अवस्थामा म आफूलाई त्यति जानकारी नभए पनि मैले सुने अनुसार यसको लिड अमेरिकाले गरे, यसको नेतृत्व अमेरिकाले गरे, केही सम्पन्न मुलुकहरूले गरे र सबै ठाउँमा प्रतिबन्ध लागेपछि नेपाल बिचरो बबुरो नेपाल यत्र ठुल्ठुला देशले प्रतिबन्ध लगाउन अभियान चालेपछि ऊ हाम्रो सांस्कृतिक परम्परा, यसको आयुर्वेदिक उपयोग, यसका राम्रा पक्ष उनीहरूसँग डिस्कस गरेर लडाइँ गरेर गर्न सक्ने स्थितिमा नेपाल थिएन भन्ने कुरो हामी सहजै बुझ्न सक्छौँ। हामीले ढिलो गर्नुको अर्थ के हुन्छ, क्रमशः अरूले बजार सबै लिइसक्छन् अनि त्यसपछि हामी कुरो जापानको बुद्धि छैन, जर्मनीको बुद्धि छैन, अमेरिकाको बुद्धि छैन, अमेरिकामा नागरिक छैनन्, अमेरिकामा युवा छैनन्, अनि आफ्ना नागरिकको चिन्ता चाहिँ अमेरिका युरोपलाई चाहिँ नहुने, अनि हामी चाहिँ त्यो गाँजा गऱ्यो भने चाहिँ दुरुपयोग भएर चाहिँ मान्छे बिग्रिन्छ भनेर हामी चाहिँ त्यति चिन्तित, उनीहरू चिन्तित छैनन्। अनि उनीहरू हत तोकेर खान्छ भने दिनुपर्छ, किन भन्दा रक्सी खाएको मान्छेले मान्छे मार्न हिँडेछ, चुरोटले सिधै छातीमा आक्रमण गरेर फोक्सो खाइरहेछ। यसले जब मान्छे गाँजा खाएर मान्छेले मान्छे मार्न हिँड्यो, 6 लाख मान्छे अहिले पनि नियमित गाँजा सेवन गर्छ भन्ने तथ्याङ्क छ भने त्यहाँ लेखेर त भागाइन्छ नि त। सभापति त भएकै होला है सभापतिज्यू। अब मेरो लामो अवधिपछि हाम्रो बर्णजी र सुरेन्द्र केसीसँग भेट भयो, विद्यार्थी बेलामा भेट भएको स्मरण छ तपाईँहरूलाई नि होला अलिअलि होइन। त्यसपछि हाम्रो त बन्धु नै भइहाल्नुभयो राम्ररीजी, त्यो त हाम्रो विभिन्न बेलामा दलगत पनि बन्धु भेटघाटमा पनि भेटघाट हुन्छ। अब मलाई अहिले बोलाउने निम्तो गर्ने मित्रले यसरी सामूहिक छलफल भन्ने कुरो पनि मलाई सूचना थिएन नम्बर 1। 2 वर्षको कार्यकालको मूल्याङ्कन भन्ने कुरो पनि मलाई सूचना त्यो थिएन नम्बर 2। नम्बर 3 के सूचना थियो भन्दाखेरि भने तपाईँले अहिले गाँजाको विषयमा जे गरिरहनु भएको छ त्यो विषयमा 1 बजे भेट्नुहोस् भनेपछि म 1 देखि 1:30 भित्रमा समितिहरूको बैठक छ, म मिलाएर आउँछु भने म क्याम्पमै आएँ। अघि बोल्न दिन खोज्नु भएको थियो राम्ररीजीभन्दा अगाडि, मलाई केही सुन्न रहर लाग्यो, बरु उतापट्टि अलिकति टारेर भए पनि म चाहिँ नि अहिले बसेँ। अब सम्भवतः सुरेन्द्रजीको म भ्याउने स्थितिमा रहन्न। अब म कतापट्टि जाने त्यो कुरो अब दुईतिर भन्दा पनि
दुईतिर जाउँ, मिलाएर अलिकति। 2 वर्षतिर जाउँ न।
ठ्याक्क होइन बुझेँ, होइन बुझेँ, 2 वर्ष म गए पनि नगए पनि 2 वर्ष गइसकेको छ होइन।
2 वर्ष भन्यो पत्रकारले, त्यही ठिक हो, हाम्रो पनि त्यही हो।
अब
एक धक्का त दिइहाल्यो।
मूल कुरो भनेको के भन्नुहुन्छ भने मलाई आफू प्रतिपक्ष भएको बेलाको नि अहिले याद आइरहेछ। प्रतिपक्षमा हुँदाखेरि चाहिँ नि सबै कमजोरी र विवादमा आएका विषयहरू बढी चर्चा गर्नुपर्छ, त्यो ड्युटी पनि हो। प्रतिपक्षको ड्युटी भनेको सत्ता पक्षबाट भएको राम्रो कामको जिन्दाबाद धन्यवाद भन्दै हिँड्ने काम स्वाभाविकै रूपले नागरिक समाजले पनि प्रतिपक्षले पनि मिडियाले पनि त्यो कमै गर्ने चिज हो। यो अहिलेदेखि मात्रै होइन, जुनसुकै विश्वभरिकै चलनै त्यही हो। राम्रो काम के हो त भन्ने पार्टमा चाहिँ नि त्यो किन भन्दा किन त्यो चर्चा हुँदैन भन्दा राम्रो काम गर्छु भनेर जिम्मा लिएरै आएको हुनाले त्यो गर्नु धर्म र कर्तव्य हो, कुनै अनौठो कुरो भएन त्यो। सत्तामा जाने मान्छेले चाहे त्यो गाउँपालिका अध्यक्ष जाओस्, चाहे त्यो मेयर होस्, चाहे प्रदेशका मुख्यमन्त्री मन्त्री हुन्, चाहे केन्द्रीय सरकारका संसद या मन्त्रीहरू हुन्, जनताको बिचमा के वचन दिएर चुनाव जितेको हुन्छ भन्दा हामी राम्रो काम गर्छौँ। त्यसले राम्रो काम गर्छौँ भनेर आएको हुनाले राम्रो काम गरे बापत त त्यो त अनौठो कुरो भएन नि। त्यसले चर्चा कुन कुराको बढी हुन्छ भन्दाखेरि स्वभावले गर्छु भने राम्रो तर नराम्रो गर्यो भनेपछि चाहिँ स्वाभाविकै रूपले त्यो चाहिँ चर्चाको औँला उठाउने आलोचनाको विषय बन्छ। त्यसैले अहिले प्रतिपक्षले चाहिँ नि जुन जुन विषयमा सत्ता पक्षबाट भएका कमी कमजोरीहरूलाई देखाइएको छ त्यसमा कति अतिरञ्जित छ, कति ठिक ठिकै होला, कति नहुनु पर्ने कुरो पनि होला। जस्तो यहाँ धेरै विषयमा चर्चा छ, म त्यो विषयगत रूपबाट जान्न। अहिले यहाँ चर्चा भएका विषयहरूमध्ये कैयौँ अदालतमा मुद्दाको रूपबाट विचार दिन्छन्, कैयौँ अख्तियार आफैले छानबिनको क्रममा छ, कैयौँ संसदीय समितिहरूमा छानबिनका क्रममा छन् र कैयौँ चिजहरू चाहिँ नि सरकार आफूबाट भएको त्रुटि स्वीकार गर्दै चाहिँ नि त्यसलाई परिमार्जन गर्न सहमतिमा पुगेको छ। त्यो भनेको जस्तो गुठी विधेयक, अघि आएका चाहिँ मिडियासँग गाँसिएका विधेयकहरूमा पनि केही संशोधन भएका छन्। अझ त्यो संसदमा समितिमासम्म पुगेर त्यति भएको छ, संसदमा आइपुग्दाखेरि अझ त्यसमा परिमार्जन हुन सक्ने ठाउँहरू छ र परिमार्जन हुन्छ। त्यसैले मैले भनिहालेँ, हामीबाट पनि एउटा त्रुटि के भएको छ भन्नुहुन्छ भने घोषणापत्र, हामी हरेक पार्टीहरू चुनावमा घोषणापत्र लिएर लड्छौँ र घोषणापत्रमा हामीले के भन्छौँ भन्दा यो हामी काम गर्छौँ, त्यसको लागि भोट देऊ भनेर माग्छौँ। र त्यस्तै गरी अहिले सत्तारूढ भएको नेकपाले पनि आफ्नो घोषणापत्र जारी गरेको थियो र त्यसको मूल्याङ्कन गरेर अन्तिम निष्कर्षमा पुग्ने अवधि 5 वर्ष हो। 5 वर्षपछि मत जनताको बिचमा फर्किँदा, किन भन्दा अहिले कम्युनिस्ट पार्टीको सरकार हो, अधिनायकवाद ल्याउँछ, के गर्छ के गर्छ अनेकौँ भनिए तापनि हामीले घोषणापत्रदेखि लिएर हाम्रा विधानहरूदेखि लिएर र सार्वजनिक मञ्चहरूबाट अद्यावधिक चुनावबाट हामी भाग्दैनौँ भन्ने कुरा हामीले प्रतिबद्धता जनाएका छौँ। अब 3 वर्षपछि हामी चुनावमा जान्छौँ। यसलाई विपक्षले क्यास गर्न सक्नुपर्छ, जे जे कमजोरी देखाएको हो त्यसलाई क्यास गर्न सक्नुपर्छ र जनताबाट बोलेका कुरा पुरा गरेन भनेर चाहिँ नि त्यसलाई अनुमोदन गराउनुपर्छ। मैले यहाँ भन्न चाहेको कुरो चाहिँ के भन्दा हाम्रो कमजोरी रहेको कुरो चाहिँ के भने घोषणापत्रमा लेखिएका कुराहरू हामीले बुझाउने गरी नभनिकन नाराको रूपबाट चुनावमा गयौँ। जस्तो रेलका कुरा आयो, रेल 1 वर्ष 2 वर्ष 5 वर्ष होइन, म तपाईँहरूलाई अहिले नै भन्न सक्छु आउँदो 10 वर्षभित्र पनि रेल आउने सम्भावना कमै रहन सक्छ। किन कम रहन सक्छ भन्दा त्यो हाम्रो पुँजीबाट बन्ने होइन, कतै चिनले बनाइदिइसक्यो भन्ने हाम्रो अलिअलि उनीहरूको सङ्केत पाएपछि आश हो। बल्ल त्यो के अरे डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने तहसम्म पुगेको छ। मलाई लाग्छ त्यही नै बनाउन 2 या 3 वर्ष लाग्छ। त्यसपछि त्यसको लगानीका कुराहरू आउँछन् र अरूले पैसा दिएर बनाउने कुरो हामीले ऋणै लिएर बनाएको चिज त तोकिएको समयमा पुरा भएको छैन भने अरूले अनुदानमा बाहिर बनाइदिने स्थिति आयो भने त अहिले रिङ रोडको स्थिति हेर्नुहोस् तपाईँ, चिनले बनाइदिएको रिङ रोड अहिले के अरे 6 लेनको बन्दैछ। कलङ्कीबाट के भन्छ कोटेश्वर 3 वर्ष, अनि अर्को 3 वर्ष, अर्को 3 वर्ष, 9 वर्षमा सक्ने भनेको छ। 28 किलोमिटरको रिङ रोड 9 वर्षमा भनेको ठाउँमा कलङ्की कोटेश्वरले नै खाइदियो 4 4.5 वर्ष। थप अर्कोले कति खाला अनि थप अर्कोले कति खाला, जब जम्मा 28 किलोमिटर सडक। यदि यही सडक चिनले आफ्नो ठाउँमा बनाउनु पर्ने थियो भने के गर्थ्यो होला? मेरो विचारमा 6 महिना पनि लाग्दैन थियो होला, अथवा उसले चाह्यो 3 महिनामा पनि हुन्थ्यो होला। त्यस कारणले हाम्रो मुलुकको स्थिति अनुसार चाहिँ हामी यो अरूबाट या त कुनै देशबाट सहयोग लिएर या कुनै प्रकृतिको वर्ल्ड ब्याङ्क या एडिबीबाट लोन लिएर गर्ने हो। त्यस कारणले मैले भन्न चाहेको कुरो रेल ल्याउने कुरोको हकमा प्रारम्भिक चरणका काम सुरु भएका छन्। यो हामीले तपाईँहरूको समक्ष ढाँट्नुहुन्न। हामीले पनि 5 वर्षभित्र रेल ल्याउँछौँ भनेर बोलेका पनि थिएनौँ। त्यस्तै गरी अन्य कैयौँ चिजहरू 10 वर्ष 15 वर्ष लाग्ने चिज पनि हामीले घोषणापत्रमा चाहिँ हामी त्यतापट्टि लाग्छौँ भनेर भन्यौँ। पानी जहाजकोपट्टि लाग्छौँ, इन्डियासँग सम्झौता हो, इन्डियाले समुद्रबाट इन्डियाको खोला हुँदै हामीलाई पानी जहाज ल्याउनलाई अनुमति दियो, एक स्टेप त भयो। अब त्यो कहिले हामीले पानी जहाज कत्रो कत्रो जहाज किन्न सक्छौँ कि सक्दैनौँ, त्यो अनुसारको हाम्रो आयात र निर्यातको सामान जहाजले ढुवानी गर्न पाउँछ कि पाउँदैन, यस्ता कैयौँ कुराहरू त विश्लेषण मूल्याङ्कन गर्न बाँकी छन्। तर कुरो के भन्दा हामी त्यो बाटोमा पनि जानुपर्छ, समुद्रसम्मको पहुँच हामीले लिनुपर्छ र हामीले पनि आफ्नो एउटा जहाज राख्नुपर्छ भन्यौँ। तर त्यो यति अवधि लाग्छ भन्ने कुरो नभनिकन हो, अघि मैले भने हाम्रो आफ्नो त्रुटि के भन्दा हामीले के भन्यौँ, रेल भन्यौँ, अवधिका कुरा गरेनौँ, पानी जहाज भन्यौँ, अवधिका कुरा गरेनौँ। एउटा स्कुल बनाए जस्तो, हस्पिटल बनाए जस्तो, अथवा चाहिँ नि केही सडकहरू बनाए जस्तो, स्वास्थ्य चौकी बनाए जस्तो, जुन 1 या 2 वर्षमा पुल बनाए जस्तो 1 या 2 वर्षमा रिजल्ट आउने चिजहरू नि, तर कैयौँ चिजहरू 1 या 2 वर्षमा रिजल्ट आउने चिजहरू हुँदैनन्। त्यस कारणले पनि चाहिँ नि जनआकाङ्क्षा हामीले जगाउने काम पनि गऱ्यौँ र लामो अवधिपछि कम्युनिस्ट पार्टीको सरकार आएको हुनाले जनताको आकाङ्क्षा स्वाभाविकले भत्तो रूपले बढाए पनि हो र हामीले बढाइदिएको पनि हो। बढाइदिएको कसरी भन्दा जे हो त्यो त्यसलाई नभनिकन हामीले सूत्रबद्ध रूपबाट भन्यौँ। त्यस कारणले दिनानुदिन हुन पर्ने प्रकृतिका कामहरू हिजो अस्तिका सरकारको पालामा भएकै अहिले पनि भएका थिए। 100 हुनुपर्ने आश गरेको ठाउँमा 80 भयो होला, 100वटा पुल बनाउनु पर्थ्यो भन्ने ठाउँमा 80 भयो होला या 120 भयो होला। त्यसले त्यति तात्विक असर पर्ने कुरो होइन। स्कुल बनिरहेकै छन्, स्वास्थ्य चौकी बनिरहेका छन्, नियमित हुने प्रक्रियाका कामहरू 10% तलमाथि कुनै छिटा ढङ्गले भयो होला, कुनै नभएको होला, तर नियमित कामहरू भएका छन्। तर जुन हामीले चाहिँ सपना बाँड्यौँ भनेर भनिएका छ ती चिजलाई अवधि लाग्ने चिजहरू चाहिँ हामी प्रक्रियामा छौँ र त्यसको ठ्याक्कै नतिजा कहिले हुन्छ भन्ने कुरो छैन। एक अर्को कुरो, कैयौँ हामीले योजनाहरूका नाम असफलताको रूपबाट टिपायौँ, कैयौँ भ्रष्टाचारका कुराहरू पनि असफलताको रूपबाट टिपायौँ। त्यो यो आजको 2 वर्षभित्रमा जन्मेको नभइकन मेलम्ची यहाँसम्म पुरा कुन कुन सरकारले चाहिँ नि को के अरे त्यो पसिना आएन होला। मेलम्चीको कति वर्ष भयो अहिले, कति लागत थियो, कहाँ पुग्यो? त्यो कुनै खास एउटा सरकारको टाउकामा दोष हालेर एकछिनलाई त रमाइलो होला, यसो ब्यानर न्युज पनि बन्ला, तर कहिलेदेखि निरन्तरता हो त यो भन्दा हाम्रो यो नेपालको महारोग हो भनेर हामीले स्वीकार्यौँ भने हामी ठिक ठाउँमा निष्कर्षमा पुग्छौँ। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने कहिले बन्ला यो? त्यो निजगढ विमानस्थललाई भ्याउने भने यहाँबाट फास्ट ट्र्याक लाने, प्रत्येकपल्ट घोषणा हुँदा 4 वर्ष, निजगढको के अरे यो विमानस्थलका कुरा पनि फास्ट ट्र्याकको कुरा पनि 4 वर्षभन्दा 5 वर्ष कसैले बोलेन, समय चाहिँ 6 वर्ष बितिसक्यो। तर प्रत्येकपल्ट 4 वर्षभन्दा हामी भन्दैनौँ भने यो चिजहरू जुन निरन्तर रूपमा दशौँ बिसौँ वर्षदेखि आइरहेका छन्, आइरहेका छन्, आइरहेका छन्। वाइड बडीकै कुरो गर्नुहोस्, कहिलेदेखि सुरु भयो? वाइड बडी कहिलेबाट सुरु भएको यो प्रक्रिया, यसको निर्णय प्रक्रिया र खरिद प्रक्रियाका कुराहरू, अथवा ललिता निवास कहिलेबाट सुरु भयो? त्यो जग्गामा मनपरी तन्त्र कहाँबाट कहिलेबाट सुरु भयो? अनि त्यस्तै गरी अन्य अन्य चिजहरू पनि कहिले कहाँबाट कहिलेदेखि सुरु भयो? हामी यसरी गएर यो सबै चिजलाई चाहिँ नि निमित्यान्न पार्नुपर्छ। न्यायिक क्षेत्रको पार्ट होस्, यो के भन्छ प्रशासनिक क्षेत्रको पार्ट होस् र राजनीतिक क्षेत्रको पार्ट होस्, हामी गयौँ भने निष्कर्षमा पुग्न सक्छौँ। होइन भने मैले भनिहालेँ, म प्रतिपक्षमा हुँदा जसरी त्यस तरार ढङ्गले मेरो जान्थ्यो, अहिले त्यो स्वाद आयो मलाई सुन्दाखेरि, होइन? अब बाँकी रह्यो यो प्रसङ्गभन्दा म बढी त्यता जान चाहन्न, मैले भनिहालेँ, म त्यो ढङ्गबाट मैले सोचेको पनि थिइनँ, तर यसको लागि कुनै तयारी गर्न पर्ने कुरो पनि थिएन। जुनसुकै बेला सडकमै बाटामै चौबाटोमा भेटेर सोध्न मिल्ने कुराहरू नि, किन भन्दा सरकार संसद ठिक के भइरहेछ भन्ने कुरोको हकमा। अब बाँकी रह्यो गाँजाको कुरो। गाँजाको कुरोको हकमा चाहिँ नि मैले अरू मिडियामा पनि धेरैचोटि भनिसकेको छु, कतिजनाले सुन्न पनि भयो होला, त्यही कुरो दोहोऱ्याउनु पर्ने हुन्छ। एउटा प्रश्न गरेँ, योभन्दा पहिला किन यो कुरो आएन, यो बेलामा किन तैँले यो गाँजाको कुरो उठाइस् भनेर एउटा मलाई गरिने प्रश्न यो हो। म 48 सालदेखि नै पार्लियामेन्टमा छु, तर अहिले किन उठाइ त? म 48देखि 64सम्म पनि थिएँ, लगातारै थिएँ, तर त्यो बेलामा किन यो कुरो उठेन, अहिले किन उठ्यो? गाँजा त्यो बेलामा पनि थियो, त्यो बेलामा पनि प्रतिबन्धित थियो, त्यो बेलामा पनि उत्पादन हुन्थ्यो, त्यो बेलामा पनि जेल पर्थे, तर किन उठेन, अहिले किन उठ्यो भन्दा यसको मैले जवाब दिने कारण त्यो बेलामा विश्वव्यापी रूपबाट प्रतिबन्ध थियो, प्रतिबन्ध गर्ने लहर थियो। त्यही लहर अन्तर्गत 33-34 सालमा नेपालमा पनि गाँजामा प्रतिबन्ध लगाइयो। त्यसको नेतृत्व तत्कालीन अवस्थामा म आफूलाई त्यति जानकारी नभए पनि मैले सुने अनुसार यसको लिड अमेरिकाले गरे, यसको नेतृत्व अमेरिकाले गरे, केही सम्पन्न मुलुकहरूले गरे र सबै ठाउँमा प्रतिबन्ध लागेपछि नेपाल बिचरो बबुरो नेपाल यत्रा ठुल्ठुला देशले प्रतिबन्ध लगाउन अभियान चालेपछि ऊ हाम्रो सांस्कृतिक परम्परा, यसको आयुर्वेदिक उपयोग, यसका राम्रा पक्ष उनीहरूसँग डिस्कस गरेर लडाइँ गरेर गर्न सक्ने स्थितिमा नेपाल थिएन भन्ने कुरो हामी सहजै बुझ्न सक्छौँ। त्यसमाथि पनि उसले त्यो प्रतिबन्ध लगाएको खण्डमा केही लाख डलर त्यो प्रतिबन्ध लगाए बापतमा दिन्छु भन्यो, त्यसको पनि अलिकति लोभ भयो होला। उसको अहिले चाहिँ के भयो त भन्दा अहिले हिजोको परिप्रेक्ष्यभन्दा अहिले फरक के भयो भन्दा 2014बाट अमेरिकाले आफ्ना स्टेटहरूमा गाँजा खोल्दै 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 लगेर 22-25 स्टेट राज्य भन्छन्, केहीले मेरो कानमा पारे अनुसार झन्डै झन्डै 40वटा भन्दा बढी स्टेटमा पूर्ण या अर्ध ढङ्गले चाहिँ नि भएर उसको सिनेटबाट, उसको के भन्छ त्यहाँको संसदलाई बाट चाहिँ नि प्रदेश उसको राज्यलाई नै यो निर्णय गर्ने स्वतन्त्रता दिने भनेर विधेयक पास भइसकेको छ अरे है। अर्को कुरो एसिया सहित अमेरिका युरोप सहित 65 देशमा चाहिँ नि मेरो आफ्नो सूचना पाएसम्म यसको यही क्षेत्रमा काम गर्ने साथीहरूले सूचना दिएअनुसार 65 देशमा चाहिँ नि यसलाई त्यहाँका सरकारले आफ्नो किसानको आम्दानीको स्रोत बनाएर मकै, कपास, गहुँ खेतीहरूलाई हटाएर 65 देशमा चाहिँ नि गाँजा खेतीलाई वैधानिकता दिएर त्यसको उपयोग चाहिँ नि आयुर्वेद होला, औषधि होला, अनेक होला। खाने देशमा चाहिँ सरकारको स्वीकृतिमा 5 ग्राम 10 ग्राम उमेर जन्ने मान्छेहरू खोजेर योभन्दा यो माथिको उमेरलाई 5 ग्राम 10 ग्राम भनेर दिएको होला। त्यो देश देशको परिस्थितिमा यस या न यस खाना दिएका होलान्, दिएका होलान्, तर समग्र बढी पर्सेन्टेज चाहिँ औषधि उत्पादन लगायतका काम र अनि यसले कपडा उत्पादन हुने यसको उबाट के अरे के भन्छ घरका भित्ताहरू उत्पादन बनाउन मिल्ने यी यस्ता सबै चिजमा यो प्रयोग भइरहेको छ। अब मैले त मलाई संवेदनशील म त्यति बेला भएँ जति बेला चाहिँ नि विश्वका सम्पन्न मुलुकहरू जसले मानव अधिकारका विषयमा, लागु औषधका विषयमा, आतङ्कवादका विषयमा नेतृत्व गर्छ, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको नामबाट होस्, चाहे त्यो अमेरिका लगायतका नामबाट होस्, चाहे युरोपियन देशहरूका नामबाट होस्, जसले विश्वलाई चाहिँ आफूलाई चाहिँ अगुवा भनेर नेतृत्व गर्छ, ती देशहरूले चाहिँ आफ्नो किसानलाई डलरको आम्दानी गराउने, अनि हाम्रो जस्तो गरिब मुलुक जसका सीमान्तकृत समुदायहरू, जनजातिहरू, लोपोन्मुखहरू, पहाडै पहाड हिमालका फेदीमा बस्नेहरू, जहाँ प्राकृतिक रूपले गाँजा उत्पादन हुन्छ, ती मान्छेहरू चाहिँ नि जेल जान पर्ने, समातिनु पर्ने, मुठभेडमा मर्न पर्ने, यो जायज भएन। यो सामाजिक न्याय पनि भएन, यो सामाजिक विभेद भयो। यो विभेद रहनु हुन्न। सम्पन्न मुलुकले चाहिँ थप पैसा कमाउने त्यही चिजलाई, अनि हामी गरिब मुलुक भन्ने, समृद्धिमा जान्छु भन्ने, अनि हामीसँग भएको सम्पत्ति चाहिँ नि सदुपयोग किन नगर्ने? त्यो पनि एन्टी करेन्ट। मैले भनिहालेँ, यही कुरो मैले 50 सालमा उठाएको भए मलाई पागल भन्थे, खतम पारिदिन्थे। तर अहिले 65 देश, अब संयुक्त राष्ट्रसङ्घले तैँले पाउँदैनस् भनेर बोल्न सक्दैन। तेरो हजुरबा अमेरिकालाई किन दिएछ, जर्मनलाई किन दिएछ भनेर हामीले औँला ठडाउन सक्छौँ। नार्कोटिक्ससँग सम्बन्धित संस्थाहरू त्यसले औँला ठडाउन सक्दैन। अब यो बेलामा ए यत्रा मुलुकलाई तैँले 65वटा मुलुकलाई चाहिँ तैँले दिन हुने, चुप लागेर बस्ने मिल्ने, अनि हामी गरिब मुलुकले गर्दा चाहिँ त औँला ठडाउने भन्न पाइन्छ भने अहिले चाहिँ सबभन्दा अनुकूल, नेपाललाई सबभन्दा अनुकूल स्थिति छ अहिले। किन भन्दा अन्य अगुवा देशहरू नै यसमा लागिसकेको हुनाले हामीले चाहिँ यसमा ढिलो नगरिकन हामी प्रवेश गर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता। दोस्रो प्रश्न मलाई आउने गर्छ, यसले त लागु औषध त खतम हुन्छ नि त, हाम्रो नेपाल त बिग्रिन्छ त भन्ने दोस्रो प्रश्न आउँछ। त्यो दोस्रो प्रश्न मैले कानुनले नियन्त्रण गरेर नियन्त्रण हुने होइन, मैले च्यालेन्ज दिएर भन्ने गरेको छु, नेपालभित्रको कुनै पनि सहर र गाउँमा मलाई लिएर जानुहोस्, 2 घन्टा समय दिनुहोस्, त्यहाँ म गाँजा उपलब्ध गराइदिन्छु। मैले नचिनेको अनकन्टार गाउँमा लानुहोस्। अर्थात् कानुनमा प्रतिबन्ध भनेर प्रतिबन्ध त भइरहन्छ। एक कानुन बनाएर प्रतिबन्ध हुने कुरो होइन रहेछ। त्यसकारणले यसलाई खुल्यो भन्ने बित्तिकै सबैले खल्ती खल्तीमा लिएर हिँडिहाल्ने, बिहानदेखि नै कार्यक्रम सुरु गरिहाल्ने, अनि बन्द भनेपछि त्यो बन्द हुने त होइन रहेछ त। यहाँ नेपालमा ज्यान मार्न पाइँदैन भन्ने कानुन छ नि, त्यति कानुन बनाएपछि ज्यान मार्न पाइँदैन भनेर लेखाएको भए ढुक्क भएर बसेको हुन्थ्यो नि त। त्यही कानुनमा किन लेखे यदि ज्यान मारेमा यो सजाय हुन्छ भनेर? भ्रष्टाचार गर्न पाइँदैन भन्ने कानुन छैन, तर भ्रष्टाचार हुन्छ भन्ने अग्रिम कल्पना भयो र के लेख्यो, भ्रष्टाचार गरेमा यो हुन्छ, लागु औषध खान पाइँदैन भन्ने भयो, खाएमा यो हुन्छ। किन अग्रिम परिकल्पना के हो भन्दा उल्लङ्घन हुन्छ, कानुन उल्लङ्घन हुन्छ भन्ने परिकल्पना भयो। त्यस कारणले यसलाई नेपाल सरकारको नियमन र निगरानीमा तोकिएको क्षेत्रमा उत्पादन गर्न दिनुपर्छ। यदि यसमा दुरुपयोग भयो भने, दुरुपयोग भने कि मैले 10 बिघाको अनुमति लिएँ तर मैले 11 बिघामा लगाएँ भने 1 बिघा मेरो गैर कानुनी मैले किन गरेँ, त्यस बापतमा मलाई दण्डको व्यवस्था हुनु पर्यो। 5वटा जिल्ला तोकिएकोमा छैठौँ जिल्लामा भयो भने अनुमति नलिकन किन भयो? एक अर्को कुरो, अब यो बेच्ने कहाँ? यो 65वटा मुलुकले उत्पादन गरेर जे जे प्रयोग गरेका छन् अन्तर्राष्ट्रिय कानुन बमोजिम विधि सम्मत ढङ्गले हामीले पनि ती ती बेच्ने हो। या त मल्टिनेसनल कम्पनीलाई ल्याएर यहाँ नै कारखाना खोल्न लाउने हो। 300 भन्दा बढी औषधिमा यसको बढी पर्सेन्टेज युज हुन्छ, लट्ठ्याउने, दुखिया कम गर्ने, बेहोस बनाउने, होइन भने 2500 भन्दा बढी औषधिमा यसको केही न केही मात्रा प्रयोग हुन्छ। पहिलो त्यता जानु पर्यो। दोस्रो, हाम्रा आयुर्वेदिक प्रकृतिका औषधि उत्पादनका पक्षहरू के के छन् त्यसमा प्रयोग गर्नु पर्यो। त्यसपछि हामीलाई टुरिज्म विकास गर्नको लागि पनि हामीले सम्भावना छ भने केही तोकेका ठाउँहरूमा टुरिस्टहरूको लागि हामीले त्यसलाई छोडिदिनु पर्यो। के के गरी गर्न सकिन्छ त्यो छलफलको विषय होला। तर हाम्रो किसानको आम्दानी हुने स्रोतलाई आम्दानी गर्न दिनेको विकल्पमा उल्टो जेल हाल्ने काम गर्न भने दोस्रो। तेस्रो, यसले के विकृति बढाएको छ? कानुनी रूपले प्रतिबन्ध भनेपछि कमाउने भाँडो भएको छ। वडा अध्यक्षदेखि माननीय मन्त्रीसम्म को को होलान्, सुरक्षा निकाय जसले यसलाई चाहिँ नियन्त्रण गर्न पर्ने हो उनीहरूको कमाउने भाँडो भएको छ। अर्थात् नेतादेखि सुरक्षा निकायसम्मको यो म मिलाउँछु पुलिस सुलिस भनेर नेताले बजाइरहेछ, अनि सुरक्षा निकायका मान्छेहरू यसलाई गरिरहेका छन्। यसले एकातिर राजनीति विकृति हुने भयो, एकातिर अर्कोतिर चाहिँ सरकारको राष्ट्र सेवकहरू बिग्रिने भए प्रतिबन्धको नाममा। त्यसले गर्दाखेरि चाहिँ नि यो झन् झन् राम्रो पक्ष भएन। त्यसले गर्दाखेरि विश्वमा जब खुला गरेको छ भने हामीले पनि खुला गर्नुपर्छ। कसरी भन्दा त्यही संयुक्त राष्ट्रसङ्घ, त्यही वर्ल्ड हेल्थ अर्गनाइजेसन, त्यही कन्भेन्सन अफ नार्कोटिक, त्यहीका बुँदा र सम्झौतालाई टेकेर अरूले कसरी गरेका छन्, हामीले त्यसै गरी गर्नुपर्छ। म यसको अध्येता, विज्ञ, अनुसन्धानकर्ता म होइन। 1961 को सन्धिको कति नम्बर दफामा के लेखेको छ भन्ने मलाई सोध्नुभयो भने मलाई केही पनि थाहा छैन। यो सामाजिक विभेद हुनुहुन्न भन्ने मान्यतामा मैले यसलाई अगाडि बढाएको हुँ। एक, अब बाँकी रह्यो यसको खराब पक्ष के के हो त भन्ने कुरो। WHOले नै कमिटी बनाएर प्रतिवेदन दिँदाखेरि 80-90%, 90 भन्दा बढी पर्सेन्ट मानव शरीरलाई ठाडै क्षति गर्नेमा हिरोइनलाई राखेको छ। त्यसपछि के भयो, सेतो हिरोइन, रातो हिरोइन के के हुन्छ कुनै। त्यसपछि अफिम, कोकिन जस्ता चिजहरूलाई 70 आसपास पर्सेन्टको क्षति हुनेमा राखेको छ। त्यसपछि चुरोट रक्सीलाई लगभग 35% हाराहारीमा, त्यो 38 होला, 36 होला, त्यसमा फेरि विवाद गर्नु भने म सक्दिनँ। मैले एकचोटि हेरेँ, मलाई समग्र मात्रै याद छ। 35 आसपासमा रक्सी र चुरोटले सिधै मानव शरीरलाई क्षति गर्ने, फोक्सो, कलेजो, रगत के के हो। त्यसपछि टप 10 होइन, टप 12मा गएर गाँजाको नाम छ र गाँजाले त्यो 2% क्षति गर्ने भनेको छ। 98% यो औषधिजन्य वनस्पति हो, उनीहरूकै प्रतिवेदनमा 98% यो औषधिजन्य वनस्पति हो, 2% यसले लट्याउने काम गर्छ, तर मानव शरीरलाई सिधै क्षति गर्दैन भनेर शारीरिक फोक्सो, कलेजो, हाम्रो मुटु बिगार्ने, रगत बिगार्ने काम गर्ने होइन कि 2% लट्याउने काम गर्छ, एकाग्र गराउँछ भनेर प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन दिएपछि बल्ल चाहिँ नि अहिले केही विश्वमा चहल पहल सुरु भएर यो अहिले कैयौँ देशहरू त्यसपछि मलाई लाग्छ यो दिएको जनवरी 2019 को जनवरी आसपासमा यो दिएको। यद्यपि अमेरिका लगायतकाले प्रतिबन्ध लगाउन जोड गर्दा पनि नेदरल्यान्ड जस्ता देशहरूले प्रतिबन्ध लगाएन, किनभने उसँग लड्ने क्षमता थियो, प्रतिबन्ध लागेन। नेदरल्यान्ड जस्ता देशहरूले आफ्नो देशमा प्रतिबन्ध गरेन। भने त्यस कारणले मैले भने यो शारीरिक रूपले क्षति नगर्ने। अब यसका कैयौँ गुणका विषयमा मैले अहिले किन गुणका विषयमा व्याख्या गर्दिनँ भन्दा स्वयं WHOले पनि भन्यो, अनि हाम्रो अर्थवेद वेदलाई जुन चिजलाई हामीले मान्छौँ, हजारौँ वर्षको हाम्रा पुर्खाले निचोड निकालेर निकालेकोमा 5वटा प्रमुख वनस्पति मानवलाई, मानव जीवनलाई चाहिने प्रमुख 5 वनस्पतिमा गाँजा एउटा छ। त्यसपछि मलाई सबै याद छैन, तुलसी, निम, यस्ता केही 5वटा चिजहरू छन् होइन, मैले भनिहालेँ। भनेपछि यो त धेरै हाम्रो हजारौँ वर्षको हाम्रो चाहिँ नि पुर्खाको गरेको निचोडबाट आएको चिज यो औषधिजन्य चिज हो भनेर। त हजुरबा हजुरआमाहरूलाई, बा आमाहरू 60, 70, 80 वर्षका, मैले पनि अलिअलि मलाई पनि आफू अनुभव छ। हाम्रा घरमा औषधिका रूपबाट प्रयोग हुन्थे। सुदूरपश्चिम र पश्चिम पहाडतिर त प्रेमी प्रेमिकाको लेनदेनको विषयमा हुन्थ्यो, नाम्लो के भन्छ यो अर्को झोला चाहिँ त्यसबाट त्यो गाँजाको त्यो उसबाट बनेको कपडाहरू जसलाई हामीले भाङ्रा भन्छौँ। हिजो अस्ति त्यो भाङ्राको लुगा लाउनु भनेको गरिब हुनु र अपहेलित हुनु थियो, किन भन्दा अरू मेसिनमा बनेका लुगाहरू लाउने चाहिँ एकदम राम्रो मान्छे हो, तर ऊ त गरिब थियो, त्यसले आफ्नै गाउँको उत्पादनको भाङ्राको लुगा भनेको त्यो गाँजाबाट बन्ने लुगा लगाएपछि भाङ्रा भन्थ्यो, फलानु भाङ्रे भनेपछि हेपिन्थ्यो। अहिले त्यही भाङ्रो विश्वको सबभन्दा महँगो कपडामा छ, न त्यसमा किरा लाग्छ न के लाग्छ। सबभन्दा महँगो मूल्यमा हामीले यदि विश्वव्यापी बाहिरतिर निर्यात गर्ने हो भने हात हातै बिक्री हुने स्थिति हो। त्यसले गर्दाखेरि त्यो खराबी पनि छैन, शरीरजन्य खराबी पनि छैन। विश्वले खुला गरिसक्यो। कसले खुला गर्यो भन्दा हामी जस्तो गरिब मुलुकले होइन, अफ्रिकाका मुलुकहरूले होइन, आफूलाई युरोप र अमेरिका भनेर प्रति व्यक्ति आया सबभन्दा बढी भएका मुलुकहरूले भने, अनि हामी चाहिँ के कारणले लाल मानेर भन्नुपर्ने? हिजो उनीहरूले अराएर हामीले प्रतिबन्ध लगायौँ, अहिले उनीहरू खोलिसके, अनि हामी चाहिँ नि के गर्ने, कसो गर्ने? अनि 1-2% नाफा घाटा जे चिजमा पनि हुन्छ, 2% 1% को खराबी हुन्छ भन्ने नाममा त्यो त सरकारको काम हो नियन्त्रण गर्ने। के के कुन कुन ढङ्गबाट नियन्त्रण गर्ने? मैले भन्ने भ्रष्टाचार नियन्त्रण गर्छु भन्दा पनि नियन्त्रण भएको छ। हरेक चिजमा केही न केही विकृति, केही न केही नराम्रो चिज हुन्छ। भात बढी खायो भने पेट दुख्ला, चिनी बढी खाए तितो हुन्छ भन्ने के भन्ने उखानै छ भने त्यो त त्यो पार्ट त सरकारको पार्ट हो। तर 1-2% केही न केही अलिकति कतै केही क्वेसन मार्क छ भन्ने नाममा 30 लाख किसानको, त्यो पनि एकै वर्षमा, त्यो पनि बिना लगानी, यसको लागि ब्याङ्कमा लोन लिन जानु पनि पर्दैन, आफै उत्पादन भएको व्यक्ति होइन अलिकति वैज्ञानिकरण गरौँ भने 10-20 हजार रुपियाँ खर्च गर्ने, आधा एक लाख खर्च गर्ने हो भने त्यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थित पनि गर्न सकियो भने यस्तो चिज जुनले एक वर्षमा, अनि हामी वैदेशिक रोजगारीका कुरा गर्छौँ, नेपाल जतिसुकै गरिब भने पनि पहाड पखेरामा अहिले पनि 2-5 दफ्रो पनि जमिन नभएका मान्छे छैन। बरु भले त्यो हिमालको काखमा होला, मकै मात्रै हुने होला, कोदो मात्रै हुने होला, तर पाखा पखेरामा 2, 5, 8 रोपनी जग्गा अनिवार्य हाम्रो परिवार, नेपाली परिवारसँग छ। किन भन्दा ढिँडो खाएर बाँच्नको लागि पनि मकै हुने त्यति जग्गा चाहिन्छ, धान खेत हुने जग्गा नहोला। भनेपछि अहिले वैदेशिक रोजगार गएको भन्ने मान्छे यहाँ 4-5 रोपनी जग्गा भएको पाखाको कोही गएको मान्छे त्यहाँ गाँजा लाउनु फर्केर आउँछ र वैदेशिक रोजगारीमा 10 वर्षमा कमाएको कमाइ उसले 1 वर्षमा त्यहाँबाट आम्दानी गर्छ अनि विदेश जान्छ मान्छे। अब यो ढिलो भइसक्यो। यदि यो ढिलो गर्नु भनेको अपराध गर्नु हो भन्ने पक्षमा छु म यो। अब 5-7 वर्षपछि यदि हामीले यो पक्षमा खुला गरेर कुर्यौँ भने 65 देश अहिले भइसकेका छ। अर्को वर्ष तपाईँसँग डिस्कस गर्दा त्यो 75-80 पुग्ला, अर्को वर्ष तपाईँसँग छलफल गर्दा त्यो 100 लाग्ला। अनि चाहिने त्यसको डिमान्ड जुन छ सबैतिरबाट आपूर्ति पुरा भइसकेका हुन्छ। अनि बल्ल हाम्रो चेत फिरेर चाहिँ हामीले 5 वर्षपछि ल अब खुला गर्नेतिर विचार गरौँ भन्यो भने ढिलो भइसकेको हुन्छ। चिनले गरेको छ, भारतले गरिरहेको छ। भारतले 4वटा राज्यमा चाहिँ नि का केही ठाउँ तोकेर चाहिँ दिएको छ उसले त्यो गाँजा खेतीलाई। 6 खर्बको कारोबार भारतमा गाँजाको हुन्छ। चिनबाट ल्याएको तेल मेरै साथीले तेल त्यहाँबाट ल्याउने गाँजाको तेल यहाँ चाहिँ खालि सिसीमा हालेर लेबल एउटा टाँसिदिने। आजभन्दा 15 दिन अगाडि भेट्दा 2000 लिटर तेल ल्याएँ भन्थ्यो। अनि खालि कुनै एउटा चाहिँ कम्पनीको लेबल टाँसेर दुख्ने, मालिस गर्ने, बाथ यो प्रयोजनको लागि भने अब हामीले ढिलो गर्नुको अर्थ के हुन्छ, क्रमशः अरूले बजार सबै लिइसक्छन्। अनि त्यसपछि हामी कुरो जापानको बुद्धि छैन, जर्मनीको बुद्धि छैन, अमेरिकाको बुद्धि छैन, अमेरिकामा नागरिक छैनन्, अमेरिकामा युवा छैनन्। अनि आफ्ना नागरिकको चिन्ता चाहिँ अमेरिका युरोपलाई चाहिँ नहुने, अनि हामी चाहिँ त्यो गाँजा गऱ्यो भने चाहिँ दुरुपयोग भएर चाहिँ मान्छे बिग्रिन्छ भनेर हामी चाहिँ त्यति चिन्तित, उनीहरू चिन्तित छैनन्, हामीभन्दा उनीहरू चिन्तित छन्। यदि नागरिकका विरुद्धमा, स्वास्थ्यका विरुद्धमा अलिकति मात्रै खेलवाड भयो भने 24 घन्टा टिक्न नदिकन सरकार लखेट्न सक्छ, लखेटिन्छ त्यहाँ। हामी पल्टाउन सक्छौँ 24 घन्टामा सरकार भने उनीहरू चाहिँ नि बुद्धि नलगाएर, अब हामी चाहिँ बुद्धिमान भएर प्रतिबन्ध लगाएर बसेर नि कुनै पनि कोणबाट यो मिल्दो कुरो छैन। र हामीलाई यो अपर्च्युनिटी र अवसर पनि छ, प्रकृतिले दिएको पनि छ। अनि कोही कम पैसा कमाउने कोही जेल जाने? मैले त सुनेको छु, आज बिहान मात्रै मलाई एउटा साथीले भन्यो यसको क्षतिपूर्ति कन्भेन्सन अफ नार्कोटिकले आफैले प्रतिवेदन दियो, यसलाई औषधि जन्य भनेर र लागु औषधबाट हटाउनलाई प्रतिवेदन दियो, प्रतिवेदन दिइसकेको छ। त्यसको फोटोकपी मलाई आज बिहान आएर त्यहाँ छोडेका छन्। गृह मन्त्रालयमा पनि त्यो छ भनेको छ। म अहिले तपाईँको गाड गर्छु, म गृह मन्त्रालय जान्छु। अमेरिकाको दुईटा सिनेटमध्ये एउटा सिनेटले पास गरेर के भनेर भन्दा योभन्दा अगाडि लागु औषध गाँजालाई पारेर, लागु औषध गाँजालाई भनेर जो जो जेल गए त्यसलाई त्यो प्रतिबन्ध लगाउने, गाँजालाई लागु औषध भनेर प्रतिबन्ध लगाएर जेल हाल्ने संस्थाले क्षतिपूर्ति दिनुपर्छ भनेर ओके गरेर एउटा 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 तहबाट पास गरेर दोस्रोमा बाँकी छ भनेर आज मलाई पेपर दिएर गएका छन्। र उनको भनाइ के छ भन्दा क्षतिपूर्ति हामीले नेपाल सरकारसँग होइन, यसलाई लागु औषध भनेर प्रतिबन्ध लगाउने त्यो संस्थासँग हाम्रा नेपालीहरू जति पनि जेल परेका छन् यो गाँजाको मुद्दाको कारणले त्यो क्षतिपूर्ति हामीले माग्नुपर्छ। तपाईँ अब विरोध यो स्टेपमा बस्ने, तपाईँ एक स्टेप अगाडि गरेर जानुपर्छ भनेका छन्। खै यो अनुसन्धानको विषय होला, खोजको विषय होला, के होला के होला, बाहिर अमेरिकाले दियो भने हामीले पनि त्यही संस्थासँग लडाइँ गर्ने बाटो खुल्ला, यो आफ्नो ठाउँमा छ। त्यसले यसका धेरै पक्षहरू छन्, यसका गुणका पक्ष, के का पक्ष, के का पक्ष। यहाँ चाहिँ नि यदि खुला भएको खण्डमा, खुल्ला भन्नाले फेरि खुल्ला भने मेरो अर्थ बुझ्नुहोस् फेरि, यहाँ मलाई त बडो आपत छ यहाँ त। नेपाल सरकारको नियमन र निगरानीमा तोकिएको क्षेत्रमा औषधिजन्य प्रयोग, आयुर्वेदिक प्रयोग र मानव जीवनलाई क्षति नहुने गरी हुन सक्ने अन्य प्रयोगहरूमा यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मेरो पहिलो स्टेप हो। दोस्रो स्टेपमा साथीहरूको भनाइ के छ, उमेर जन्ने मान्छेलाई सरकारले स्वीकृति दिएर वा चाहिँ उमेरको हद तोकेर खान्छ भने दिनुपर्छ। किन भन्दा रक्सी खाएको मान्छेले मान्छे मार्न हिँडेछ, चुरोटले सिधै छातीमा आक्रमण गरेर फोक्सो खाइरहेछ। यसले जब मान्छे गाँजा खाएर मान्छेले मान्छे मार्न हिँड्यो भने कसले सुनेको छ भन्ने प्रश्न गरेका छन् मलाई। भनेपछि यो स्थितिमा देखि यसका पछि धेरै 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 गाँजाको जराले पानी, त्यो पानी जोगाएर राख्छ अरे। गाँजाका पातहरूले चाहिँ हाम्रो शरीरलाई खराब गर्ने भावमा भएका खराब तत्त्व लिन्छ अरे। यस्तो त अनेकौँ चिज होला। गाडीका बडी बन्नेदेखि लिएर स्टिलभन्दा बढी बलियो हुन्छ अरे। यसको बनाएको त्यो के भन्छ त्यो, अब मलाई सरल भाषामा भेजिस्टा भन्न आउँछ, त्यो घरका भित्ताहरू भनौँ अथवा चाहिँ गाडीका भित्ता, प्लेनका भित्ताहरू हल्का पनि, अनि यसलाई किराले नखाने, यसका कपडा हुन् या चाहिँ यो के भन्छ अरू बनेका चिजहरू हुन् पनि यस्तो यो पक्षमा नजाउँ। अहिले नीतिगत रूपबाट हामी यसलाई अरू देश जस्तै गरी गरेर जाउँ, किसानको आम्दानीको स्रोत बढाउँ, यसलाई नियमन र निगरानी कसरी गर्नुपर्छ त्यो बहस गरौँ, कानुनी प्रावधान त्यसलाई सिर्जना गरौँ। तर पहिलो मुद्दा भनेको हामी त्यसमा सहमत हौँ। हामी भन्नाले सरकार सहमत हुनु पर्यो, मिडिया सहमत हुनु पर्यो, नागरिक समाज सहमत हुनु पर्यो, राजनीतिक दलहरू सहमत हुनु पर्यो। पहिला एक स्टेप हामी त्यहाँ पुगेपछि अनि यसलाई कसरी नियन्त्रण गर्ने, कसरी निगरानी गर्ने, विदेशीहरूलाई खान दिने कि नदिने, गाँजा जोन भनेर खोल्ने कि नखोल्ने, यो पछिको डिस्कसको कुरो हो। त्यसैले सतीत्वको नाममा, लज्जावतीको नाममा ओहो गाँजा खोल्ने भन्यो भने त के होला भनेर बस्ने हो भने हामी धेरै पछाडि पर्छौँ। मुलुकमाथि र गरिब किसानमाथि हामी अन्याय गर्छौँ। धन्यवाद, नमस्कार।
एक्सक्युज मी सर, एकछिन सर, तपाईँसँग धेरै प्रश्न पहिले म सोधिहाल्छु होइन। अघि उयोको कुरा गर्दा सिधै म एउटा नर्मल कन्टेक्समा आउँछु। घरमा एउटा तालचा देख्यो भने त्यो चोरले त जसरी पनि तालचा फोडेर चोर्ने त चोरी नै हाल्छ, त्यसलाई रोक्न सकिँदैन। तर तालचा लगाएको देख्यो भने त सभ्य मान्छे त अडिन्छ नि त, एकछिनसम्म त उसले चोर्नलाई जाँदैन नि त, ऊ बाध्य हुन्छ नि त सोच्नको लागि। हो, यदि गाँजा त्यति नै लिगलाइज भयो भने तपाईँको एज रिस्ट्रिक्सनको कुराहरू सबै देखेर होइन, अब सभ्य मान्छेले पनि त त्यसलाई रङ तरिकाले त युज गर्ने चान्सलाई चाहिँ तपाईँ कसरी भन्नुहुन्छ?
मैले भनिहालेँ, कुनै पनि चिजमा विकृति हुँदैन भन्ने कुरो मैले अघि व्याख्या गरेँ। कुनै पनि चिजमा चिनी धेरै खाए तितो हुन्छ भने भातै धेरै खाए छेरपट्टि लाग्छ।
हजुर।
मैले भने ज्यान नमार्न पाउने कानुन छ, मैले मारेको कुरो पनि भने, किन भन्दा अग्रिम परिकल्पना हो, त्यो कानुनलाई उल्लङ्घन गर्ने मान्छे पनि हुन्छन्।
हजुर।
भ्रष्टाचार गर्न पाइँदैन, कानुन छ, उल्लङ्घन गर्ने मान्छे हुन्छन्। रेप गर्न पाइँदैन, लेखे भए पुग्थ्यो नि, तर गरेमा भन्ने किन शब्द राख्नु पर्यो? त्यस्तै गरी यो पनि नियमन र निगरानी गर्ने राज्य सरकारको दायित्व नै कानुन पालना गराउने हो। काहीँ उल्लङ्घन हुन्छ भने त्यो दण्डित हुनुपर्छ। यदि यस्तो पनि हुनसक्छ भनेर परिकल्पना गरेर एकछिनलाई परिकल्पना गरौँ, 8-9 महिनाको बच्चा त्यसलाई हामीले हिँड्न दिँदा लड्छ, ग्यारेन्टी थाहा छ, तर त्यसलाई दुई तिनचोटि लड्न दिएन भने त्यो हिँड्न पनि सक्दैन। त्यो लड्छ भन्ने नाममा हामीले उसलाई हिँड्न दिएन भने त्यो हिँड्न पनि सक्दैन। एउटा साथीले मलाई के उदाहरण दिए, बसमा जाँदाखेरि त बसबाट खसेर एक्सिडेन्ट भएर कति मरिरहेछन्, अब त्यो मर्ने नाम तर्क गरेर बस हिँडाउनु बन्द गर्ने नगर्ने, मरे पनि सत्य हो। त्रिशुलमा झर्लम्मै खस्यो 30-40 जना चट, हे मान्छे मर्छ बसमा, बस कहाँ कुदाएको भन्यो भने त्यो पनि बस आफ्नो नाममा ठिक छ, तर त्यो सम्भव राम्रो चिज हो कि त होइन। बरु एक्सिडेन्ट कसरी नगराउने भन्ने चाहिँ पार्ट चाहिँ बसको कुरो हुनुपर्छ। बस रोक्ने कुरो चाहिँ बस हुनुहुन्न कि एक्सिडेन्ट कसरी कम गराउने भन्ने चाहिँ बसको मुद्दा बन्नुपर्छ। त्यही कारणले मैले तपाईँले भनेको प्रश्नसँग म असहमत होइन। राज्यका तपाईँले कडाभन्दा कडा कानुन बनाउनुहोस्, उल्लङ्घन गर्ने कुनै न कुनै चोर पाल खोजेकै हुन्छ। जेलका त्यत्रा पर्खाल लगाएर सेन्ट्री राख्दा पनि जेलबाट भागे पनि देखाएको छौँ हामीले। हाम्रा नेतै पनि भागेका छन्, अपराधी पनि भागेका छन्।
होइन, प्रश्न त यो हो कि असभ्य मान्छेलाई त जे गरेर पनि त्यसलाई सभ्य बनाउन र त्यो रोक्नका लागि कन्ट्रोल गर्न सकिँदैन होइन, तर यहाँ त सभ्य मान्छे पनि त त्यो कुरामा लाग्ने भयो नि त।
मैले भने एकछिनलाई कल्पना, म बडो यो ठाडो बोल्ने बानी छ, म माइन्ड नगर्ने।
है सर, राइट।
एकछिनलाई मान्नु, अहिले पार्लियामेन्टले ज्यान मार्ने कानुन पाइने कानुन पारित गर्यो, के हामी सबै खुकुरी लिएर दे दनादन दे दनादन गर्दै हिँड्छौँ होला? हिँड्छौँ होला कि हिँड्दैनौँ होला? बाटोमा चुरोट छ, म चुरोट खान्छु, मेरो खल्तीमै छ। बाटोमा 5 चुरोट तपाईँको खल्तीमा कतिजनासँग छ? कतिजनासँग छ तपाईँसँग? त्यहाँ चुरोट हुँदा हुँदै तपाईँसँग छैन त, तर मसँग छ भने बाटोमा चुरोट राख्नुको अर्थ तपाईँहरूले खानुहुन्छ भन्ने होइन नि। त्यही कुरो रक्सीलाई भन्न सकेला। ठमेलका कुना काप्चामा हिरोइन खान पाइन्छ होला सायद 1-2 हजार रुपियाँ दिएर, थाहा छ, तर तपाईँहरू म त पुगेको छैन। हो भनेको त कति कुरो समाजले नियन्त्रण गर्छ, कति कुरो कानुनले नियन्त्रण गर्छ, कति कुरो सो हिसाबबाट नियन्त्रण। अनि अर्को कुरो नियन्त्रण हुन्छ भने पनि अहिले नेपालमा मैले भनिहालेँ, कुन गाउँ र टोलमा तपाईँ जाने गाँजा नपाउने, 6 लाख मान्छे अहिले पनि नियमित गाँजा सेवन गर्छ भन्ने तथ्याङ्क छ भने त्यहाँ लेखेर त भागाइन्छ नि त, अथवा त्यो मेटाइदिएर पनि हुने यही रहेछ। त्यस कारण मैले भने समग्र देशलाई हुने बेनिफिट विश्व त्यो ट्रेनमा गएको छ। को गएको छ भन्दा हामीभन्दा आफूलाई बुद्धि भएका, हामीभन्दा सभ्य, हामीभन्दा स्वास्थ्यको चिन्ता गर्ने, हामीभन्दा मानव अधिकारको वास्ता गर्ने, हामीभन्दा बालबालिका र नागरिकको हितको लागि गर्ने, अलिकति छिसिक्क हित बिग्रियो भने सरकारै ढलमलाउने, त्यस्ता जब देशहरू समिति गएको ठाउँमा हामीले प्रकृतिले दिएको यो वरदान र हामी गरिब मुलुकले यो अवसर, यो आजभन्दा 15 वर्ष अगाडि मैले यो कुरो उठाएको भए म झुटो साबित हुन्थेँ। विश्वले प्रतिबन्ध गरेको कुरो यहाँ नेपालमा गर्ने भने बेवकुफ भनेर सिद्धिन्थ्यो। अहिले विश्वले चाहिँ गर्ने, हामी चाहिँ किन नगर्ने भन्ने प्रश्न गरेँ मैले। विश्वकाले कमाउने, हाम्रो मान्छे जेल जाने भने मैले।
के गर्ने? तपाईँहरूले जनमत सिर्जना गर्नुहोस्। धन्यवाद।
महारानीजी, मेरो प्रश्न जसरी तपाईँहरू अहिले पछिल्लो समय चाहिँ धेरै मात्रामा सङ्ख्या पनि बढिरहेको छ कि यो गाँजालाई चाहिँ कानुनी रूपमै पारित गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभयो कि गाँजाको चाहिँ
मैले वैधानिकता दिने भनेको खाली बोतल खाली चिज ठेलामा राखेर बेच्ने, ल किन्नुहोस् आलु प्याज 30 रुपियाँ किलो किन्नुहोस् भने जस्तो भने होइन।
होइन
फेरि यो कुरो क्लियर बुझ्नु
कानुनी रूपमा पारित गर्नुपर्छ भन्नुभएको छ, सङ्ख्या पनि बढ्दै जानु भएको छ। तपाईँले जसरी गाँजाको चाहिँ फाइदा भन्नुभएको छ, गाँजा बेचेर यति पैसा कमाउने, गाँजा खाएर चाहिँ चिन्ता हटाउने, गाँजा खाएर चाहिँ आफ्नो शारीरिक तन्दुरुस्त बनाउने भनेर तपाईँले अध्ययन मात्र गर्नुभएको छ कि अभ्यास पनि गर्नुभएको छ भन्नु खोजेँ क्या मैले चाहिँ।
के छ होला त्यो यसो अनुहारहरू न।
अब त्यो त तपाईँलाई थाहा होला नि, अभ्यास गर्नुभएको छ कि छैन कि अध्ययन मात्र हो तपाईँले?
गाँजा भएर म गाँजा नै खतिवडा देखाउँ, मैले चुरोट मात्रै देखेँ, होइन। म यसको अभियन्ता मात्रै भएको, म त्यो सेवन छैन। बाहिर कसैले ल्याएर दियो भने म अभियन्ता भएको हुनाले खाइदिन्छु पनि।
आफू नखाने अरूलाई मात्रै खुवाउने।
कसैसँग खल्तीमा छ भने भन्नुहोस्, म खाइदिन्छु, कुनै समस्या होइन। यसलाई कुनै शिवरात्रिमा मैले एकचोटि पशुपति पुगेर होला सायद 34 सालतिर, र अस्ति नै एकचोटि मलाई लाग्छ 62 सालतिर हुनुपर्छ, 34 सालपछि 34 र 62 सालमा म पशुपति पुगेर, 62 नै होइन अझ यो 72तिर हुनुपर्छ, 2 3 4 5 वर्ष अगाडि। त्यही मैले नतानेको भन्ने होइन, ताने पनि छु।
अब फेरि शिवरात्रि आउँदैछ।
तर त्यो बेलामा मैले यसका गुण र अवगुण भनेर ताने होइन, चुरोट खाइरहने मान्छे गाँजा कस्तो रहेछ भनेर ताने होइन, यसको गुण अवगुणको पक्षमा लागेर गरे होइन।
हजुर, एकछिन सर्ट सोधिहाल्नु। एक्सक्युज मी, एउटा short सोधिहालेँ, मैले भनिहालेँ होइन तपाईँसँग यो कुरामा चाहिँ अलिकति यो कुरा अन्तर्वार्ता गर्नु मन लाग्यो।
Okay okay, thank you thank you.
एउटा कुरा चाहिँ के हो भने हामी इन्टेलेक्चुअलको लेभलको कुरा गऱ्यौँ भने होइन, हाम्रो नेपाली सिटिजन र तपाईँले कुरा गर्नुभयो अमेरिकनको उता उताको कुरा गर्नुभयो है, हाम्रो इन्टेलेक्चुअलको लेभलको कुरा गर्दाखेरि हामी उनीहरूभन्दा इन्टेलेक्चुअली चाहिँ अलिकति केही कम नै छौँ क्या, त्यो कुरा चाहिँ मान्नै पर्छ। त्यो सोसाइटीले नै दिएर पनि के केले गरेर पनि। अनि लाग्दैन तपाईँलाई के गरेर वात्तै डाइरेक्टली गरिदियो भने या केही अवेरनेस अगाडि दिनुपर्छ जस्तो कुराहरू?
होइन, यो त अब यो बहस सुरु भएको छ, यसलाई पहिले नै कानुन रूपले कसरी नियन्त्रण गर्ने भन्ने पार्टहरू हामीले एक्सर्साइज गर्नुपर्छ।
हजुर
त्यसलाई कानुन रूपले मैले भने अहिले पनि मैले अघि नेता र सुरक्षा निकायलाई कमाउने भाँडो भएको छ भनेर मैले एउटा शब्द युज गरेको थिएँ।
हजुर
मेरो जिल्लामा पनि गाँजा हुन्छ, अरू जिल्लामा पनि नेपालभरि नै हुन्छ, सिधै तराईमा पनि हुन्छ, सिराहा सप्तरीका त्यो बेलाको मरौता भन्नेहरू अरबपति करोडपति भएको यही गाँजा भारत तस्करी गरेर हो।
हजुर।
यसको मैले भने मैले के भन्नु खोजेको थिएँ, यो पाटोमा गाँजा हरियै छ, यो पाटोमा चाहिँ फाँडिया छ गएर, यो पाटो फाँडिया छ किनभने यसको भाग पुगेको छ। मिस्टर रामबहादुरले लगाएको 5 रोपनीको चाहिँ
ए
केही व्यवस्था भयो, मिस्टर श्यामबहादुरले लगाएको 3 रोपनीको चाहिँ पुग्नु पर्ने कुरो पुगेको छैन।
व्यवस्था भयो।
अनि टोली गएर यो काट्छ, यहाँ कायमै छ, अनि ऊ त्यहाँ काट्छ, त्यहाँ कायमै छ, छ्याके त्यो थोचे भए जस्तो कसरी भयो त त्यो? त्यसले यहाँ देख्नेले त्यहाँ चाहिँ कसरी देखेन, त्यहाँ देख्नेले यहाँ चाहिँ कसरी देखेन, एउटै बाटोमा। ठिक छ, एउटा डाँडो पारीबाट अर्को डाँडो पारी भयो भने जान अल्छी लाग्यो होला, हिँडेन होला भन्ने कल्पना गरौँ। भनेपछि यो त एकातिर प्रशासनिक विकृति भयो, एकातिर नेता विकृत हुने भयो। म त बस म सरल भाषा बोल्ने मान्छे, विश्वको अग्रज देशहरू जसले आफूलाई विज्ञान, चेतना, स्वास्थ्य भन्ने चिजमा आफूलाई सबभन्दा कन्सियस ठान्छन्, जसले हिजो नेतृत्व गरेको थियो यसलाई प्रतिबन्ध लगाउनु, त्यसले जब गरिरहेछ भने हामी कहाँ हुने चिज एक हेर्नुहोस्, जेल जाने मात्रै कुरो होइन। यहाँ चोरी छिपी कति रुपियाँ किलो, 1000 रुपियाँ किलो अहिले भने सुने अनुसार 4-5 हजार रुपियाँ किलो। यही कुरो तपाईँ दिल्ली बम्बई पुग्नु भने 5, 6, 4-5 लाख रुपियाँ किलो दिल्ली र बम्बईमा।
ए।
यहाँ 4-5 हजार, त्यहाँ 4-5 लाख रुपियाँ किलो। अनि त्यो अमेरिका पुग्नु भयो भने त हाम्रो नेपाली रुपियाँ 20-25 लाख रुपियाँमा कन्भर्ट हुन्छ, युरोप अमेरिका पुग्नु भयो भने।
1 लाख डलरसम्म पर्छ नि, 1 लाख डलरसम्म।
अहिले जापानले क्यानाडाबाट सम्पूर्ण लिइरहेको छ, अमेरिकाले क्यानाडाबाट लिइरहेको छ, अमेरिका आफै उत्पादन। मैले भने यसको थप बहसमा राम्रो नराम्रो म जाने भन्दा नि औषधिजन्य आयुर्वेदिक मानवलाई क्षति नगर्ने, हाम्रो नेपाली नागरिकलाई क्षति नहुने गरी पर्यटन विकास हुन्छ र कुहिरेहरूले आएर खान्छन् भने हामीलाई रोक्न जरुरी छैन। एउटा मान्छेले मलाई के प्रश्न सोध्यो, यहाँबाट तपाईँले अमेरिका र चाहिँ के अरे युरोप पठाउने भन्नुहुन्छ, त्यहाँको मान्छे बिग्रियो भने के गर्ने? त्यहाँको सरकार आफैले खुला गरिरहेछ र उसले 5 ग्राम खान दिइरहेछ भने हामीले यहाँ चिन्ता किन गर्ने? त्यस कारण यसको आशय तपाईँहरूले बुझिहाल्नुभयो होइन। यसका के अरे कमजोरी पक्षमा धेरै प्रश्न गर्न सकिन्छ, त्यसलाई कानुन र उसले नियन्त्रण गर्नुपर्छ। र हामीले पाएको यो अवसर र अपर्च्युनिटी, त्यो पनि प्रकृतिले दिएको वरदानमा चाहिँ नि कोहीले डलर कमाउने कोही जेल जान हुन्न, यो सामाजिक न्याय हुँदैन, विश्व सानो भइसक्यो।